प्रदेश समाचारका साथमा।
सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी।
नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अर्घाखाँची ओपिसी सिमेन्ट, सबैभन्दा स्तरीय सिमेन्ट।
निष्पक्ष, तटस्थ र सन्तुलित समाचारका लागि हेर्नुहोस् जनता समाचार.com।
नमस्कार, म कावेरी पौडेल। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। चितवनमा गाडी दुर्घटना हुँदा दुईजनाको मृत्यु, 7 घाइते। घाइतेको चितवनका विभिन्न अस्पतालमा उपचार हुँदै। रूपन्देहीमा कोरोना भाइरसको संक्रमण बढ्दै, बालबालिका र विद्यार्थी उच्च जोखिममा। र चैत्र 23 गतेदेखि बन्द रहेको मनोकामना केबल कार भोलिदेखि सञ्चालनमा आउँदै, केबल कारमा नयाँ प्रविधि समेत जडान। अब पूरा समाचार। चितवनमा गाडी अनियन्त्रित भई खाल्डोमा खस्दा दुईजनाको मृत्यु भएको छ। आज बिहान 9 बजे भरतपुरबाट शारदानगर टाउनतर्फ जाँदै गरेको ना 1 ज 3859 नम्बरका म्याजिक गाडी सडकको कल्भर्टबाट खाल्डोमा खसेको थियो। दुर्घटनामा परी कास्कीको रूपा गाउँपालिका वडा नम्बर 1 बस्ने 45 वर्षीय सूर्य खाती र भरतपुर 4 बस्ने 50 वर्षीय राजेन्द्र दमाईको मृत्यु भएको छ। दुर्घटनामा 7 जना घाइते भएका छन्। लमजुङको दोर्जी गाउँपालिका 3 बस्ने 31 वर्षीय विनोद गुरुङ र रसुवाको कालिका 2 बस्ने 19 वर्षीय प्रदीप घिमिरेको पुरानो मेडिकल कलेज चितवनमा उपचार भइरहेको छ। त्यस्तै म्याजिक चालक भरतपुर 19 शारदानगर बस्ने 35 वर्षका रमेश थापाको दुवै खुट्टा भाँचिएर चितवन मेडिकल कलेजमा उपचार भइरहेको प्रहरीले जनाएको छ। भरतपुर 6 बस्ने 47 वर्षीय शारदा परियार, भरतपुर 21 पार्वतीपुर बस्ने 48 वर्षीय कुमारी विक, भरतपुर 19 शारदानगर बस्ने 32 वर्षीय बबिता गुरुङको भरतपुर अस्पतालमा उपचार भइरहेको छ। भरतपुर 19 रामपुर बस्ने 24 वर्षीय अनुप लामाको रामपुर स्थित स्थानीय मेडिकलमा उपचार भइरहेको छ। रूपन्देहीमा शून्यमा झरेको कोरोना भाइरसको संक्रमण बिस्तारै बढ्न थालेको छ। केही दिन यता दिनहुँ कोरोना भाइरसको संक्रमित भेटिन थालेको जिल्ला स्वास्थ्य कार्यालय रूपन्देहीले जनाएको छ। छिमेकी देश भारतमा तीव्र गतिमा बढेको संक्रमणका कारण खुला सीमा भएकाले संक्रमण बढ्न सक्ने आंकलन स्वास्थ्यकर्मीको छ। स्वास्थ्यकर्मीका अनुसार नेपालमा पनि कोरोनाको दोस्रो चरण सुरु भइसकेको छ। स्वास्थ्य कार्यालयका अनुसार पछिल्लो एक सातामा रूपन्देहीमा मात्रै 32 जना पुरुष र 24 जना महिला गरी 56 जनामा संक्रमण पुष्टि भएको छ। अहिले विद्यार्थीमा पनि संक्रमणको दर बढ्दै गएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। अब थप समाचार। मनोकामना केबल कार सोमबारदेखि पुनः सञ्चालनमा आउने भएको छ। केबल कारले जारी गरेको सूचनामा केबल कार चैत्र 31 गते मंगलबारसम्मका लागि बन्द गरिने बताइएको थियो। मनोकामना दर्शन प्रालीले एक सूचना जारी गर्दै प्रथम चरणमध्येको कार्य अनुमानित समयभन्दा एक दिन अगावै सम्पन्न भएकाले चैत्र 31 गते सञ्चालन गर्ने भनिएको केबल कार चैत्र 30 गते सोमबारबाटै सञ्चालनमा आउने जनाइएको छ। चैत्र 23 गतेदेखि मर्मतका लागि बन्द गरिएको केबल कारको विदेशी प्राविधिकहरूले काम गर्दै आएका थिए। 2055 साल मङ्सिर 8 गतेदेखि सञ्चालनमा आएको मनोकामना केबल कारले 23 वर्ष पूरा गरेसँगै नयाँ प्रविधिमा सञ्चालन गर्ने गरी कामको थालनी गरेको छ। पुरानै प्रविधिमा सञ्चालनमा ल्याउँदा सञ्चालन खर्च बढ्ने भन्दै कम्पनीले नयाँ प्रविधिमा केबल कार सञ्चालन गर्न लागेको हो। भैरहवामा 45 करोड बढी लागतमा तयार भएको Lumbini amusement park and resort centre नयाँ वर्षदेखि सञ्चालनमा आउँदैछ। यस क्षेत्रमै ठूलो लगानी रहेर वाटर पार्क सञ्चालनमा आउने भएपछि आन्तरिक पर्यटकका साथै बाह्य पर्यटकहरूलाई पनि आकर्षित गर्ने लक्ष्य राखिएको छ।
रूपन्देहीको भैरहवामा 45 करोड बढी लागतमा तयार भएको Lumbini amusement park and resort वैशाख 15 गते उद्घाटन भएपछि सबैका लागि खुला गरिने भएको छ। 6.5 बिघा क्षेत्रफलमा फैलिएको पार्कमा water park, banquet hall, restaurant, conference hall तथा रिसोर्ट लगायत अन्य मनोरञ्जन प्रदान गरिने Lumbini amusement park and resort सेन्टरका सञ्चालक निरज बरालले जानकारी दिनुभयो। वाटर पार्क अन्तर्गत 9वटा स्लाइड रहेका छन् भने यस क्षेत्रमै ठूलो 40 फिटको अग्लो टावरबाट स्लाइड अवलोकन गर्न पाइने व्यवस्था गरिएको छ।
लगानी चाहिँ 45 करोड छ, जसमा चाहिँ वाटर पार्क, रेस्टुरेन्ट र ब्याङ्क्वेट हल चाहिँ अबको एक महिनामा तयार हुन्छ। वाटर पार्क चाहिँ हाम्रो तयार छ र हामीले 60वटादेखि लिएर 80वटासम्मको रुम बनाउने प्लानिङमा छौँ र त्यसको लागि सबै योजना गर्दै गर्दै गर्दाखेरि चाहिँ 100 करोडसम्म पुग्ने चाहिँ हाम्रो प्लानिङ छ।
आन्तरिक तथा बाह्य पर्यटकको नेपाल बसाई अवधि बढाउने लक्ष्यसहित सञ्चालनमा आउन लागेको पार्कमा नेपालको संस्कृति झल्कने विभिन्न हस्तकला, पेन्टिङ आदि खरिद गर्न मिल्ने सभिनियर सप, फुड कोर्ट, प्रतीक्षालय, लकर लगायतको सुविधा रहनेछन्।
लुम्बिनी प्रदेशमै पर्यटकहरूलाई भुलाउने ठाउँ अथवा थलो एक दुई रात बस्ने अथवा रमाउने ठाउँ नभएको अवस्थामा आज उहाँहरूले जुन कार्य गर्नुभएको छ, Lumbini amusement park and resort भनेर जुन थालनी गर्नुभएको छ, यो कोभिडको बेलामा पनि यसले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ हाम्रा आन्तरिक पर्यटक र बाह्य पर्यटकलाई। र यसले लक्षित गरेको भारतको गोरखपुरसम्मका पर्यटकहरूलाई लक्षित गरेर यो सञ्चालनमा ल्याउनु भएको रहेछ।
नाटाका प्रदेश अध्यक्ष विष्णुप्रसाद शर्माले कोभिड अन्त्य भएपछि पार्कको माध्यमले भारतीय पर्यटकबाट ठूलो आय आर्जन गर्न सक्ने सम्भावना रहेको बताउनुभयो।
कोभिड यो अन्त हुने बित्तिकै हामीलाई यसले चाहिँ एउटा चाहिँ ठुलो एउटा आय आर्जन चाहिँ माध्यम मैले बनेको चाहिँ महसुस गरेको छु र हामी पर्यटन व्यवसायहरू यो पार्कको कारणले गर्दाखेरि हामीलाई चाहिँ एउटा नयाँ उत्साह, हामीलाई ऊर्जा चाहिँ कोभिडले अलिक अस्ताएको चाहिँ हाम्रो पर्यटन व्यवसायहरूलाई एउटा नयाँ ऊर्जा चाहिँ थपेको जानकारी गराउन चाहन्छु।
वाटर पार्कमा निरज बराल, कमल भूषाल, पुष्पराज पौडेल, लोकनाथ भण्डारी, नारायण आचार्यको लगानी रहेको छ। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। सिराहाको लहान नगरपालिका वडा नम्बर 23 गडिया चोकमा सुनचाँदी व्यवसायीको हत्या भएको छ। लुटेराको आक्रमणबाट लहान नगरपालिका वडा नम्बर 22 बर्छुवाका प्रदीप मिझारको मृत्यु भएको हो। आक्रमणमा परी उनकी श्रीमती अमिता विश्वकर्मा गम्भीर घाइते भएकी छिन्। इलाका प्रहरी कार्यालय लहानका डीएसपी डाक्टर तपन कुमार दाहालका अनुसार लुटेराले ती युवककी श्रीमतीलाई कुटपिट समेत गरेका छन्। प्रहरीले घटनामा संलग्न रहेको आशंकामा सिराहाकै रामकृष्ण चौधरीलाई नियन्त्रणमा लिएको छ। त्यस्तै सिराहाकै सूर्यनारायण सहनीलाई प्रहरीले पक्राउ गरेको छ। बाँकेको कोहलपुर स्थित बेलनपुरमा स्थानीय बीच झडप भएको छ। झडपमा परी स्थानीय नागरिकसँगै जनप्रतिनिधि र सुरक्षाकर्मी समेत घाइते भएका छन्। कोहलपुर नगरपालिका वडा नम्बर 4 को बेलनपुरमा नुरी जामा मस्जिद ईदगाह बाबा मजार संरक्षण समिति र सुनिनरी जामा मस्जिद बाबा संरक्षण समिति बीच झडप भएको हो। नुरी जामा मस्जिदले उपभोग गर्दै आएको जग्गाका कारण केही दिन अगाडिदेखि दुई समुदायबीच विवाद हुँदै आएको थियो। पुरानो संरक्षण समिति हुँदाहुँदै एकाएक अर्को नयाँ संस्था दर्ता भएकाले बेलनपुरमा दैनिक झगडा र विवाद बढ्दै गएको छ। जग्गाबारे अदालत र प्रशासनको आदेश फरक फरक आएपछि समस्या बढेको स्थानीयको भनाइ छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। चितवनमा गाडी दुर्घटना हुँदा दुईजनाको मृत्यु, 7 घाइते। घाइतेको चितवनका विभिन्न अस्पतालमा उपचार हुँदै। रूपन्देहीमा कोरोना भाइरसको संक्रमण बढ्दै, बालबालिका र विद्यार्थी उच्च जोखिममा। र।
र चैत्र 23 गतेदेखि बन्द रहेको मनोकामना केबल कार भोलिदेखि सञ्चालनमा आउँदै, केबल कारमा नयाँ प्रविधि समेत जडान। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।